प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गण्डकीका मुख्यमन्त्री गुरुङले प्रदेश सभाको विश्वास गुमाए, पक्षमा 27 र विपक्षमा 30 मत। चारवटा प्रदेशका सरकारले गरे नीति तथा कार्यक्रम सार्वजनिक, महामारी नियन्त्रण प्राथमिकतामा। स्थानीय तहको मिलेमतोमै सुदूरपश्चिममा नदीजन्य पदार्थको व्यापक उत्खनन, उर्वर क्षेत्र मरुभूमि बन्ने जोखिम र निषेधाज्ञाका कारण पशुपक्षीको उपचारमा समस्या, लुम्बिनीमा भने फोनबाट परामर्श। नमस्कार, म साजना तामाङ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Gandaki प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकारले विश्वासको मत गुमाएको छ। खेलकुद मन्त्री राजीव गुरुङले नै मुख्यमन्त्रीलाई मत दिएनन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आज प्रदेशसभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि एमालेको सरकार ढलेको हो। मुख्यमन्त्री गुरुङ विरुद्ध विपक्षी नेपाली कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा एक भएपछि सरकारले विश्वासको मत पाउन सकेन। 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री गुरुङले जम्मा 27 मत प्राप्त गरे। उनकै सरकारमा खेलकुद मन्त्री रहेका दीपक मनाङे भनिने राजीव गुरुङले समेत मुख्यमन्त्रीलाई मत दिएनन्। उनी आजको बैठकमै अनुपस्थित भए। मुख्यमन्त्री गुरुङले आफूले विश्वासको मत प्राप्त नगर्नुलाई दुर्भाग्यपूर्ण भनेका छन्। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिन साथ सत्ता सङ्कटमा परेका मुख्यमन्त्री गुरुङले राजीनामा दिएर पुनः सबैभन्दा ठूलो दलका रूपमा पदभार सम्हालेका थिए। त्यही प्रावधान अनुसार आज विश्वासको मत लिने निर्णय गरेका उनले बहुमतका लागि 31 मत चाहिनेमा जम्मा 27 मत प्राप्त गरे। गुरुङको विपक्षमा 30 मत परेको थियो। 60 सदस्यीय प्रदेशसभाको आजको बैठकमा 58 जना सांसद उपस्थित थिए। तीमध्ये राष्ट्रिय जनमोर्चाको कारबाहीमा परेका सांसद कृष्ण थापा बैठकमा उपस्थित भए पनि तटस्थ बसे। गुरुङ नेतृत्वको सरकार ढलेसँगै विपक्षी गठबन्धनले नयाँ सरकार बनाउने गृह कार्य थालेको छ। नेपाली कंग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउन गण्डकीमा यसअघि नै विपक्षीहरूबीच सहमति भइसकेको छ। तर कंग्रेस नेतृत्वमा सरकार बनाउन गठबन्धनलाई पनि अझै एकमत आवश्यक छ। चारवटा प्रदेश सरकारले आज आगामी वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। प्रदेश 1, 2, बागमती र सुदूरपश्चिम सरकारले प्रदेशसभामा नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। सबैजसो प्रदेशमा पुरानै नीति तथा कार्यक्रम सरकारको प्राथमिकतामा परेका छन्।
मजबुत बनाउने, सुरक्षा तथा प्रशासनिक
सरकारका तर्फबाट प्रदेश प्रमुख सोमनाथ अधिकारीले सदनमा प्रस्तुत गरेको 1 नम्बर प्रदेशको नीति तथा कार्यक्रममा स्वास्थ्य क्षेत्रलाई बढी प्राथमिकतामा राखिएको छ।
फ्रन्ट लाइनबाट पिउने पानीको लागि
पूर्वाधारको विकाससँगै स्वास्थ्य सेवामा डिजिटल प्रणाली सुरु गर्ने, पुँजी बजारलाई प्रदेश स्तरमा प्रवर्धन गर्न आवश्यक समन्वय र व्यवस्थापन गर्ने, बीमा व्यवसायलाई प्रचलित कानून अनुसार सबै पेसा र व्यक्तिको पहुँचमा पुर्याउने कुरा नीति तथा कार्यक्रममा उल्लेख छ।
प्रदेश सहयोग कार्यक्रम प्रदेश र स्थानीय विश्वविद्यालयहरूसँग सम्झौता गुणस्तर निर्माण कार्यक्रम पुर्याइनेछ।
यसैगरी मुख्यमन्त्री शैक्षिक सुधार, युवा उद्यमशीलता, प्रदेश प्रमुख ज्येष्ठ नागरिक दन्त उपचार, राष्ट्रपति आमा सम्मान लगायतका कार्यक्रमलाई समेटिएको छ।
ऊर्जा विकास योजना लक्ष्य।
उता 2 नम्बर प्रदेश सरकारले कोरोना महामारी नियन्त्रण, स्वास्थ्य, कृषि, पर्यटन, स्वरोजगार, शिक्षा र सिँचाइलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रममा कोभिड नियन्त्रणका लागि स्वास्थ्य सेवा र पूर्वाधार विकास बाहेक खासै नयाँ कार्यक्रमहरू छैनन्। बेटी पढाओ बेटी बचाओ, जहाँ सडक त्यही विकास, युवा स्वरोजगार, दलित छात्रवृत्ति लगायतका कार्यक्रमलाई निरन्तरता दिएको छ। अन्य तहका सरकारसँग समन्वय गरी चुरे संरक्षण, विपन्न समुदायलाई राशन कार्ड वितरण गरिने पनि उल्लेख छ। यता बागमती सरकारले संघीय सरकारसँग मिल्दाजुल्दा कार्यक्रम सहित नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। मेरो गाउँ उद्यमसहित जिउने ठाउँ, जहाँ प्रविधि, पुँजी र सिप त्यही युवाको हित भन्ने नारासहित युवाहरूलाई सहुलियत कर्जा प्रदान गर्ने नीति बागमती प्रदेश सरकारले अघि सारेको छ। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने, बेरोजगारी अन्त्यका लागि कृषि तथा औद्योगिक विकासमा जोड दिने नीति तथा कार्यक्रममा उल्लेख छ। विपक्षीको विरोधका बावजुद विद्युतीय बस खरिद प्रक्रियालाई निरन्तरता दिइने भएको छ। यसैगरी कोभिड-19 खोप कोष स्थापना, नदीजन्य पदार्थको दोहन रोक्न प्रभावकारी अनुगमन लगायतका कार्यक्रमहरू समेटिएका छन्। अधिकांश पुरानै कार्यक्रमलाई निरन्तरता दिएको छ। सुदूरपश्चिम सरकारले पनि विगतकै कार्यक्रमलाई निरन्तरता दिएको छ। स्वास्थ्य क्षेत्रलाई प्राथमिकता बाहेक नयाँ र रचनात्मक विषय नीति तथा कार्यक्रममा परेका छैनन्। स्थायी राजधानी तोकिएको गोदावरीको जग्गा प्रदेश मातहत ल्याउने, पश्चिम सेती पञ्चेश्वर जलविद्युत आयोजना निर्माणका लागि पहल गर्ने विषय नीति तथा कार्यक्रममा समेटिएका छन्। यस्तै प्रदेशमा छुट्टै आम सञ्चार नीति, प्रेस काउन्सिल, सञ्चार रजिस्ट्रार र चलचित्र विकास बोर्ड स्थापना गर्ने कुरा नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। स्थानीय तह कानुनी अल्झनमा परेपछि सुदूरपश्चिमका नदी तथा खोलामा अवैध गिटी, बालुवा र ढुङ्गा उत्खनन बढ्दो छ। प्रदेशका पहाडी 7 जिल्लामा उद्गम स्थल भएका 74 भन्दा बढी खोलाका चुरे क्षेत्रमा पुग्दा 24वटा नदीमा मिसिएर कैलाली कञ्चनपुरसम्म आइपुग्छन्। तिनै नदीबाट अहिले स्थानीय तहको मिलेमतोमा उत्खननको मनोमानी जताततै छ। त्यसैमाथि सरकारले आगामी आर्थिक वर्षको बजेट वक्तव्य मार्फत व्यापार घाटा कम गर्न ढुङ्गा गिट्टीको निर्यात सोझै तेस्रो मुलुकसम्म गर्ने नीति अघि सारेपछि तराईको उर्वर भूमि मरुभूमि बन्ने हो कि भन्ने पिरलो थपिएको छ।
चालु आर्थिक वर्षमा कैलालीका दुई स्थानीय तह लम्की चुहा र घोडाघोडी बाहेक कसैले पनि नदीजन्य पदार्थको उत्खननलाई कानुनी प्रक्रिया मार्फत व्यवस्थित बनाउन सकेनन्, जसको फलस्वरूप नदीहरूमा स्थानीय तहको मनोमानी र जनप्रतिनिधिकै संलग्नतामा अवैध उत्खनन निरन्तर भयो। समयमै कानुन बनाउन नसकेका स्थानीय तहले ढिलो गरी टेन्डर खोल्दा नदीजन्य पदार्थको दोहन त्यसअघि नै सकिसकेको भन्दै कतै पनि टेन्डर पर्न सकेन।
कार्यविधि बनाउनलाई तपाईँको सभाले नै पास गर्नुपर्छ र यो सभा, हाम्रो सभा भने बस्ने भनेको तपाईँको असारमा मात्र हो हैन। यो असार 10 गते हामीले सभा बस्नुपर्छ। त्यसमा पनि हामीले यो ऐनलाई पास गरेर ऐनमा भए बमोजिमको व्यवस्था अनुसारले ठेक्का गर्ने कुरा हो र यसको परिपत्र हामीलाई मलाई लाग्छ यो असारपछि नै मात्र आयो।
यसरी नदीहरूमा अवैध तरिकाले मापदण्डको धज्जी उडाएर भइरहेको दोहनले राजस्व त गुम्यो नै, अब तराईको उर्वर भूमि र बस्तीहरू पनि मरुभूमि बन्ने खतरा बढेको छ। साबिक जिल्ला विकास हुँदा सबै नदीहरूको उत्खनन जिल्लाबाटै हुने गरेको भए पनि अहिले सीमाङ्कन अनुसार स्थानीय तहलाई नै यसको जिम्मा दिइएको छ।
अवैध तरिकाले उत्खनन हुने हो भने हाम्रो गाउँ नजिकका चुरे क्षेत्रका नजिकका गाउँ बस्तीहरू समेत तपाईँको चाहिँ मरुभूमिकरण हुँदैछन्। यस्तो सिचुएसन, यस्तो कन्डिसन क्रिएट गरिदिएको छ कि यसले तपाईँको चाहिँ नि अब तपाईँको चाहिँ नदी र तपाईँको चाहिँ नि गाउँका बाटाहरूमा कुनै फरक छैन, त्यस्तो खालको प्रवृत्ति भइरहेको छ यहाँ।
चुरेको जग नै भत्किने गरी भइरहेको दोहनका कारण गएको वर्ष कैलाली कञ्चनपुरमा 5,500 भन्दा बढी परिवार बाढीबाट विस्थापित भएको प्रदेशसभाको अर्थविकास तथा प्राकृतिक स्रोत समितिले निष्कर्ष निकालेको थियो। त्यसैमाथि सरकारले आगामी आर्थिक वर्षका लागि व्यापार घाटा कम गर्ने भन्दै ढुङ्गा गिट्टी तेस्रो मुलुक निर्यात गर्ने गरी अघि सारेको नीतिले तराई खेती गर्न र बस्न लायक नहुने खतरा बढेको छ।
चुरे दोहन गरिसकेपछि त यो तराई त बस्न लायक हुँदैन। त्यसैले हाम्रो यसमा के आपत्ति छ भन्दाखेरि यसलाई सङ्घ सरकारले सुधारेर यो फिर्ता लिनुपर्छ। यो जनताको पक्षमा काम गर्नु पर्यो। आखिरी सङ्घ सरकार हो, चाहे प्रदेश हो, चाहे स्थानीय हो, हामीले जनताप्रति उत्तरदायी हुनु पर्यो।
सुदूरपश्चिम प्रदेशमा नेपालको कुल चुरेको 22.5% भन्दा बढी क्षेत्रफल रहेको छ। त्यसै चुरेको जगबाट मापदण्ड विपरीत नदीजन्य पदार्थ दोहन गर्दा गेगरान तथा थेगरहरूबाट बनेको चुरेका अति संवेदनशील पत्रे चट्टान भूस्खलनको जोखिममा परेका छन्। साथै ढुङ्गा र गिट्टी निर्यातका लागि गरिने ठूलो मात्राको उत्खननले वातावरणीय सन्तुलन खलबलिन गई चुरे र पहाडमा पानीका स्रोत सुक्ने, भुछे, बाढी पहिरोको जोखिम बढ्ने र भविष्यमा नेपालको तराई क्षेत्र मरुभूमिमा परिणत हुने खतरा बढ्ने हुँदा सबै पक्षले यस विषयमा सोच्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।
अहिले देशका अधिकांश स्थानमा निषेधाज्ञा जारी छ। यस्तो असहज परिस्थितिमा पशुपक्षी तथा अन्य जनावरको उपचारमा पनि समस्या देखिएको छ। उपचार सहज बनाउन लुम्बिनी प्रदेशमा भने पशु चिकित्सकहरूले फोनबाट परामर्श दिइरहेका छन्।
जुकाको औषधि खुलाइन्न। अब बुढो बुढो भएर मरुन्जेलसम्म कहिले काहीँ हो बिरामी भएर खुलाइन्छ, नत्र खुलाउनै खोजिन्न।
हो, त्यो पनि हुन्छ। जस्तै कि दुध उत्पादनमा त्यो पनि असर गर्छ। 4-4 महिनामा गोबर चेक गराएर त्यो माटे जुकाको औषधि खुवाइदिनुपर्छ।
भैँसी बिरामी भएपछि रूपन्देहीका किसान पन्नेलाल केवटले चिकित्सकसँग फोनबाट परामर्श लिएर आफै औषधोपचार गरेका छन्। जारी निषेधाज्ञाले पशुपन्छीको उपचारमा कठिनाई हुन थालेपछि यसरी नै अधिकांश किसानले पशु चिकित्सकसँग फोनबाट परामर्श लिने गरेका छन्। भेटेरिनरी अस्पताल नजिक भएका किसानले अस्पतालमै पुगेर पशुपन्छीको उपचार गराउँछन्। आवश्यक परे पशु चिकित्सकहरू किसानका गोठमा समेत आउने गरेका छन्।
पेटमा किडी छ कि ज्वरो बुखारो छ, के समस्या छ, त्यही डाक्टरले अब भन्छन्। अब हामीहरूको छेउको नजिकमा जो डाक्टर छन् उनीहरूको बोलाउँदैछन्, उनीहरू आए, चेक गरे, औषधि दियो, सन्चो भयो।
उच्च ज्वरो आयो भने हामी आफ्नो सेफ्टी अपनाएर सामाजिक दूरी कायम गरेर त्यो उपचार नै घरमा गएर हामी सेवा पुर्याएछौँ। र साधारणमा कसैले अब खाना छोड्यो, टेम्परेचर डाउन छ, मौसमको चेन्जले गर्दाखेरि त्यो यहीँबाट फोनबाट नै सल्लाह दिन्छु, यो खुवाउनुहोस्।
एक महिनामा करिब 9000 जनाले फोनबाट उपचार परामर्श लिएका छन्। नेपाल भेटेरिनरी एसोसिएसन लुम्बिनी प्रदेशले 12वटा जिल्लामा 37 जना पशु चिकित्सकबाट परामर्श सेवा दिइरहेको छ। आवश्यकताका आधारमा प्राविधिकहरू किसानकोमै गएर उपचार गर्ने गरेका छन्। गत वर्ष भएको लकडाउनमा अधिकांश किसानले पशुपन्छीको उपचार गर्न नपाएर ठूलो क्षति बेहोर्नु परेको थियो। उपचार सहज बनाउन यस वर्ष फोनबाट किसानहरूलाई परामर्श दिन थालेको लुम्बिनी प्रदेशको पशुपन्छी निर्देशनालयले जनाएको छ।
विभिन्न प्रविधिहरू अपनाएर भिडियोहरू देखाएर पनि कृषक साथीहरूले सुझाव सल्लाह लिइराख्नु भएको छ र त्यसले गर्दा केही हदसम्म सहयोग चाहिँ पुगेको छ।
सेवा प्रवाहबाट पशुपन्छीको संरक्षण र सुरक्षित पशुजन्य खाद्य पदार्थको सुनिश्चितता हुने चिकित्सकहरूले बताएका छन्। महामारीको बेला निशुल्क भेटेरिनरी सेवा सञ्चालन भएपछि आफूहरू लाभान्वित भएको किसानहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुटवल, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सिन्धुपाल्चोकको इन्द्रावती र सुनकोशी नदीमा बालुवा चालेर जीविका चलाउने माझी र दनुवार समुदायका महिला कोरोनाको जोखिममा छन्। नियमित आम्दानीको स्रोत नभएपछि नजिकैको किनारमा बालुवा निकाल्ने र गिटी कुटेर जीविका चलाउने उनीहरूले स्वास्थ्य सतर्कता अपनाउन सकेका छैनन्।
चौतारा साँगाचोगढी नगरपालिका 11 भीमटारकी 24 वर्षीय उर्मिला माझीको घरमा 7 जनाको परिवार छ। परिवारका कसैको पनि रोजगार छैन। उर्मिला बिहानै इन्द्रावती खोलाको बगरमा बालुवा चाल्न आइपुग्छिन्। परिवारको गर्जो टार्न उनलाई खोलामा बालुवा चाल्न नआई सुख छैन।
बाला चालेर चाहिँ त्यस्तै अब जहान परिवार पाल्नको लागि अब नुन तेल खानु परिहाल्यो, अब बच्चालाई पढाउनु परिहाल्यो, खाना दिनु परिहाल्यो, लाउन दिनु परिहाल्यो।
त्यस्तै सानी माझी दैनिक जसो इन्द्रावती नदीको बगर धाउँछिन्। चर्को घाम बगरको तापमा पसिना चुहाएर बालुवा, गिटी र ढुङ्गा चाल्नु बाहेक उनीसँग जीविकाको अरू उपाय छैन। कोरोना महामारीका कारण भेला र जमघटलाई निषेध गरेको भए पनि बगरमा समूहमै काम गर्नै पर्ने बाध्यता छ। उनीहरूले सामान्य सुरक्षा सावधानी समेत अपनाउन सकेका छैनन्।
मान्छे त 50-60 जना थुप्रो हुन्छन्। अब अनि त्यहाँबाट आफ्नो आफ्नो ग्रुपमा चाहिँ 5 जना छौँ हामी चाहिँ। अरू ग्रुपमा चाहिँ अब कतिजना 6 जना 7 जना हुन्छन् टिममा 5 जना। कति जति बाला त अब बिहानदेखि दिनभरि आयो भने त एक टिप जति चालिन्छ।
सुनकोशी र इन्द्रावती नदी बगरमा बालुवा झिक्ने र गिटी कुट्ने महिलालाई सुरुमा लकडाउनले घरमै थुनेको थियो। विपन्न वर्गका यी महिलाहरूलाई कोरोनाको भन्दा चुलो बल्ने चिन्ता छ।
सहरीहरू सहरमा बस्छन्, घरभित्र बसेर अब रोगलाई नियन्त्रण गरेर बसेको हुन्छ। हामी त्यो गरेर बस्यौँ भने हामीलाई महामारी लाग्दैन।
स्थानीय सरकारले दैनिक ज्याला गरी खाने र विपन्नलाई भन्दै लाखौं रकम खर्चेर खाद्यान्न तथा अन्य सामग्री बाँडेको प्रचार प्रसार गरियो। तर बगरमा काम गरी गुजारा चलाउने यिनीहरूले कुनै राहत पाएन। महामारीबाट जोगिनुपर्छ भन्ने थाहा हुँदाहुँदै पेट पाल्न काममा नजानुको विकल्प उनीहरूसँग छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।